राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल आश्विन महिनाको 10 गते बिहिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैँ आज पनि आजको राशिफल लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँको आजको दिन के कस्तो बित्नेछ, तपाईँको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईँले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईँले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईँले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक सेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईँले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनु होला। पञ्चाङ्गमा हामीले तपाईँको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौँ। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल अश्विन महिनाको 10 गते बिहिबार, तदनुसार 26 सितम्बर 2024, श्री शाके 1946, नेपाल सम्बत 1144, श्री सूर्य दक्षिणायन शरद ऋतु, कालयुक्त नामक संवत्सर, आश्विन कृष्ण पक्ष अर्थात् पितृपक्ष, नवमी तिथि 26:21 पला अर्थात् दिउँसोको 4:27 सम्म, तत्पश्चात दशमी तिथि लाग्नेछन्। नक्षत्रमा पुनर्वसु नक्षत्र रहेको छन् 55:22 पला अर्थात् बिहानको 4:03 सम्म, तत्पश्चात तिष्य नक्षत्र लाग्नेछन्। विषमवादी योगमा बरियान योग रहेको छन् 0:51 पलासम्म, तत्पश्चात अरेग योग लाग्नेछन्। करणमा बवकरण रहेको छन् 56:08 पलासम्म, तत्पश्चात बालवकरण लाग्नेछन्। आनन्दादि योगमा सिद्धि योग रहेको छन् भने आज चन्द्रमा 40:02 पला अर्थात् रातिको 9:55 सम्म चन्द्रमा मिथुन राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा कर्कट राशिमा प्रवेश गर्नेछन्। आजको दिनमा 29:58 पला रहेको छन्। आज बिहान सूर्योदय 5:54 भयो भने आज साँझ सूर्यास्त 5:54 हुनेछन्। आज भद्रा 56:08 पलामा उदय हुनेछन्। आज नवमी श्राद्ध मातृ नवमी। यदि तपाईँ आजको दिनमा कुनै पनि काम कार्यको थालनी गर्दै हुनुहुन्छ अथवा यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज बिहिबारको दिन भएको कारणले गर्दा दक्षिण दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मिथुन राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा पश्चिम दिशा, दिशाशूल दक्षिण दिशा, राहुको प्रभावित क्षेत्र दक्षिण दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन। पछाडि र देब्रे पार्नु शुभ हुन जान्छ। लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 1:26 देखि दिउँसोको 2:56 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 5:55 देखि बिहानको 7:25 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 8:55 देखि बिहानको 10:26 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 7:25 देखि बिहानको 8:55 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। बिहानको 8:55 देखि बिहानको 10:26 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। दिउँसोको 2:56 देखि दिउँसोको 4:27 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। यति हो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौँ आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:32 देखि मध्याह्नको 12:20 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:55 देखि बिहानको 7:24 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 10:26 देखि बिहानको 11:56 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 11:56 देखि दिउँसोको 1:26 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। दिउँसोको 1:26 देखि दिउँसोको 2:56 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। दिउँसोको 4:27 देखि दिउँसोको 5:57 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 5:57 देखि साँझको 7:27 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। साँझको 7:27 देखि रातिको 8:56 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 11:56 देखि रातिको 1:26 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 2:55 देखि बिहानको 4:25 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 4:25 देखि बिहानको 5:55 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौँ आजको लागि शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा पश्चिम दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको लागि पश्चिम दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ हरियो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा गुण अथवा चिनी खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मिने शिशुको राशि रातिको 9:55 भित्र जन्मिने बालबच्चाको जन्मराशि मिथुन राशि पर्नेछ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि कर्कट राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा परिस्थिति अनुसार चिताएको काममा सफलता प्राप्त हुन सक्नेछ। पुरुषार्थी कामहरू प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेहरू हुन्छन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्ने देखिएको छ। मेहनतले नाम, दाम एवं इनाम दिलाउनेछ भने कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जाने देखिन्छ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर प्राप्त हुनेछ। आफ्नाहरूका लागि रकम एवं बुद्धि खर्च हुनुपर्ने योग देखिएको छ। अचानक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय खासै लाग्ने छैन। अवसरवादीले आफ्ना कमजोरीहरूको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। ठूलो लगानीमा हात हाल्ने समय रहेको छ। आजको दिनमा सोचेको क्षेत्रमा प्रगति गर्न सकिनेछ। कुनै पनि कामको कार्यको सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूको संगतले गर्दा फाइदा हुन सक्ने देखिएको छ। जागिर या व्यापारको साथै स्वतन्त्र पेसा गर्नेहरूका लागि आज फाइदाजनक साबित हुन सक्छ। मन परेको वस्तु भित्र्याउन पाइनेछ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउनेछ। आफ्ना बच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने समय रहेको हुँदा आजको दिन खुसी खुसी जानेछ भने आजको दिनमा अस्मित माया ममताले भरिएको दिन महसुस हुने योग रहेको छ। आज आफ्नो प्रेमीसँग माया प्रेम आदान प्रदान गर्ने समय पनि राम्रो बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिका लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगतन योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा समयमा होस नपुग्नाले अधिक लगानी गर्नुपर्ने देखिन्छ। सामान्य प्रयत्नले उपलब्धि दिलाउनेछ। आवश्यकता भन्दा अनुसार खर्च बढ्ने देखिन्छ। तर पनि आजको दिनमा आफूलाई भन्दा पनि अर्काको लागि खर्च गरिदिनुपर्ने योग देखिएको छ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउनेछ। विभिन्न अवसरहरू पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्ने हुँदा कुनै पनि प्रकारको बोली वचनले आफूलाई हानि गर्न सक्छ। सतर्कता अपनाउनुहोला। सोचेभन्दा धेरै लगानी गर्नुपर्ने दिन रहेको छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिगो काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन्। मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्न सौभाग्य प्राप्त हुनेछ भने आजको दिनमा अधिकतम गल्ती गर्न सकिने हुनाले सही निर्णय गरेर मात्रै अगाडि बढ्नुहोला। शुभचिन्तकलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ। परिवारजनबाट समेत टाढिनु पर्ने देखिन्छ भने प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउन सकिनेछ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुनेछ भने पहिलेको सफलताले महत्वाकांक्षा बढाउने योग बनेको छ। विभिन्न अवसरहरू आउनेछन्। आजको दिनमा काम कार्यमा बाधा आउने हुँदा कामहरू लथालिङ्ग हुन सक्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगतन योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्।
त्यसैले आज कृतिमा नै काम गर्ने समय मिल्नेछ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग देखिएको छ भने साझेदारीबाट लाभ मिल्ने देखिन्छ। प्रशंसकहरू बढ्नेछन् भने शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुने देखिन्छ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर पनि भइने देखिन्छ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुने योग बनेको छ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ भने नाम र प्रतिष्ठा कमाउने बेला परेको छ। सामाजिक दायित्व बढेर जानेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ भने आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुने देखिन्छ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ सहयोग पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् भने सानो प्रयासले आजको दिनमा काम बन्दै जाने योग परेको हुँदा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग परेको छ। अचानक धनलाभको अवसर प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुनेछ। साथीभाइको सहयोग पनि राम्रैसँग पाइनेछ। उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व राम्रो रहने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, खैरो एवं खरानी रङ। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रङ हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगठन योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह रहेको हुँदा आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो परिस्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्ने देखिन्छ भने अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको देखिन्छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन्। धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ भने श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला। आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ला। सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। बिना कारणको बन्धनको योग बनेको हुँदा जता पायो त्यतै कुनै पनि शब्द बोल्ने बानीमा विचार पुर्याउनुहोला। सामान्य कामलाई पनि निकै मेहनत र परिश्रम पर्नेछ। अवसरका लागि कुनै पनि प्रकारको विवादास्पद जिम्मेवारी वहन गर्नुपर्नेछ। धेरै समय अरूका लागि जुटाउनु पर्नेछ भने तपाईले गरेको मेहनत एवं परिश्रम अरूले लाने योग पनि देखिएको छ। लक्ष्यमा पुग्न निकै सङ्घर्ष गर्नुपर्नेछ। श्रम परे पनि उपलब्धि कम मात्र हात लाग्ने योग बन्न गएको छ। तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्न पर्ने देखिन्छ भने छिटो छिटो निर्णय गर्ने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्त्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगठन योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलकै क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुँदा आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका कार्यले गोपनीयता माग्ने देखिएको छ। आकस्मिक लगानी गर्नुपर्ने देखिन्छ भने अर्थ अभाव देखा पर्न सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती पनि आउन सक्ने देखिएको छ। बेलैमा समय दिन सकेमा राम्रै फाइदा उठाउन सकिनेछ। विचार नपुर्याएमा अरूले फाइदा लिन सक्नेछन् भने लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्ने देखिन्छ। आक्षेप लगाउनेहरूको कमी हुने छैन, तर पनि सावधानीपूर्वक काम कार्यलाई अगाडि बढाउनुहोला। सहयोग गर्नेहरू भेटिनेछन्। शुभचिन्तकहरूको साथ एवं सहयोग राम्रैसँग पाइनेछ। लगानी गरे अनुसार प्रतिफल प्राप्त हुनेछ। कामहरू एकैचोटिमा बन्न सक्ने देखिन्छ। आजको दिनमा मनज्ञ धन आर्जन हुनेछ भने विभिन्न स्रोत र साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिने देखिन्छ भने सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ। मेहनतले लक्ष्यमा पुर्याउनेछ भने व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन्। अड्किएको रकम पाउनुहुनेछ। आँटेका कामहरू बन्नेछन् भने आम्दानीले उत्साह जगाउने देखिन्छ। साथै आकस्मिक लगानी गर्दा अर्थ अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुने हुँदा विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्त्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगठन योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। आवेशमा बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा भुक्तान पुर्याउन नसक्दा आलोचित पनि भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला।
मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ भने विगतका कर्मको उचित प्रतिफल पाइनेछ। बिना सोच विचार नबनाई बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। कुनै पनि काम कार्य विचार पुर्याएर अगाडि बढाउने प्रयास गर्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा आउनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा राम्रै फाइदा हुनेछ भने साइनो गाँस्नेहरूको आज कमी हुने छैन। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलकै क्रममा अब लागौं सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने आकर्षक उपहारले उत्साह जगाउने पनि देखिएको छ। मित्रता र प्रेमको बन्धन कसिनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुने योग बनेको देखिन्छ। परिवारजनको साथले उत्साह उमङ्ग ल्याउनेछ भने अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवहारमा परिवर्तन आउनेछ भने व्यवसायबाट सोचे जस्तो लाभ उठाउन सकिनेछ। भौतिक वस्तुहरू जुटाउन सकिनेछ। रोकिएका कामहरू बन्नाले मनज्ञ धन लाभको योग बनेको छ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार व्यवसायमा लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछन्। विवाद तथा मुद्दाहरूमा आफ्नो पक्ष बलियो रहनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ भने इज्जत मान प्रतिष्ठामा वृद्धि हुँदै जानेछ। मित्रता र प्रेममा सम्बन्धमा प्रगाढता आउनेछ। अतिथिको रूपमा आज सत्कार प्राप्त हुनेछ भने परिवारजनको साथले उत्साह ल्याउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाउन आजको दिनमा सकिने देखिन्छ। व्यवसायबाट मनज्ञ आम्दानी भइरहनेछ। भौतिक वस्तुहरू जुटाउन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईलाई पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलकै क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशितर्फ।
वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिन परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्ने देखिन्छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुन सक्छ भने मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउन सक्छ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रु परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्ने योग बनेको देखिन्छ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिला या कुनै पनि झैझगडामा नपर्नुहोला। व्यवसायमा आजको दिनमा मनज्ञ लाभ हुन अलिकति गाह्रो हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने देखिन्छ भने घर व्यवहारले पनि अल्मल्याउन सक्नेछ। नयाँ काम थाल्न समय पर्खिनुहोला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि पनि हात पार्न सकिने देखिन्छ भने हिम्मतले काम लिँदा मनज्ञ लाभ हुने देखिन्छ। परिश्रमको प्रतिफल पनि राम्रै पाइनेछ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेरै भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट छुटकारा मिल्ने देखिन्छ। आवेशमा संयमित हुनुहोला। कुनै पनि प्रकारको झैझगडामा नपर्नुहोला। शत्रु तथा प्रतिस्पर्धीसँग बिना कारणको सम्झौता हुन सक्छ। सावधानी अपनाउनु होला। तपाईले संगत गर्नुहुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्त्व जल, गुणवत्ता थिर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगतन योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलकै क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा भएको हुँदा आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै विचार पुग्नाले बिग्रन लागेका कामहरू पनि बन्नेछन्। आफ्नै कारणले गर्दा इष्टमित्र नजिक पर्नेछन् भने कुनै पनि बहुमूल्य वस्तु हराउन सक्न देखिएको छ। विचार पुर्याउनुहोला। आज खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुने योग देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुन सक्नेछन्। सहयोग गर्नेहरू भेटिनेछन् भने फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यको क्षेत्रमा क्रमिक रूपमा सुधार हुँदै जानेछ भने प्रियजनसँग रमाइलो भेटघाट पनि हुने देखिन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। कामको चापबाट मुक्त रही विश्राम पाइनेछ। प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउने देखिन्छ। अविवाहितका लागि आजको दिनमा प्रेम प्रस्ताव आउने योग छ भने बहुमूल्य वस्तुमा अधिक खर्च हुन सक्ने हुँदा विशेष विचार पुर्याउनुहोला। विशेष खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुन सक्छ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तानसँग सम्बन्धित खुसी मिल्ने योग परेको देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ।
तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ पहेँलो रङ। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सङ्गठन योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशितर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै अशुभ समाचारले मनमा खिन्नता बढाउन सक्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय दिन नसक्दा पछि परिन सक्ने देखिएको छ। व्यापारमा सोचेको फाइदा नउठ्ने छ भने नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइज पर्खनुहोला। बलजफ्ती कुनै पनि काम कार्यहरू गर्नुपर्दा चुनौती निम्तिन सक्छ। आज तपाईले गरेका कामले फाइदा अरूलाई नै धेरै हुन जानेछ भने अर्काको लागि जिम्मेवारी वहन गरिदिनु पर्ने समय रहेको छ। इज्जत प्रतिष्ठा पाइनेछ भने तपाईको सम्मानमा अरूले दाबी गर्न सक्ने पनि देखिएको छ। पहिलेका कमजोरी र अप्ठ्यारो परिस्थिति सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ भने चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ। विश्वास पात्रबाट धोका पाइनेछ। काम दोहोर्याई तेह्र्याई गर्नुपर्ने हुन सक्छ। बलजफ्ती कुनै पनि काम गर्ने कोसिस आजको दिनमा नगर्नु नै राम्रो हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व पृथ्वी, गुणवत्ता अस्थिर, रङ गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, सङ्गठन योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा आजको दिनमा निर्णायक क्षमता बढ्नाले भने जस्तो काम कार्य गर्न सकिनेछ। शिक्षाको क्षेत्रमा गरेको लगानीले पूर्ण रूपमा सफलता दिलाउनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा मन जाने हुनाले अरूभन्दा अग्रपंक्तिमा आउन सकिनेछ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा पनि परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाउन सकिनेछ। तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधारेर अगाडि बढ्न सकिनेछ।
महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नुहोला। आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। मेहनत वा परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। आध्यात्मिक साथै भौतिक लाभको योग पनि बनेको छ। वित्तीय सम्झौता बाँडिनुबाट विशेष जोगिनुहोला। विशेष सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्त्व वायु, गुणवत्ता स्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगतनी योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा प्रयत्न गरेको काम कार्यमा ढिलासुस्ती हुने योग बनेको देखिन्छ। मेहनत धेरै परे पनि नतिजा भने जस्तो हात पार्न गाह्रो हुने योग छ भने राम्रो काम गरे पनि अपयश पाउनु पर्ने देखिन्छ। विगतमा गरेका कामलाई निरन्तरता दिन सकेको खण्डमा समस्यामा पर्नबाट जोगिन सकिन्छ। आजको दिनमा आर्थिक क्षेत्रमा भने जस्तो लाभ हुन सक्ने देखिएको छैन। घर परिवारमा बिना कारणको मनमुटाव सिर्जना हुन सक्ने देखिएको छ। कुनै पनि कार्य आजको दिनमा गर्नुभन्दा अरू नै दिनमा सारेको राम्रो हुनेछ। बिना कारणको मानसिक तनाव मिल्नेछ भने जसका कारणले बिना कारणको अप्रसन्न मनमा अप्रसन्न ल्याउने देखिन्छ। आजको दिनमा तपाईको काममा सहयोग पुर्याउने भन्दा हानि नोक्सानी गर्न खोज्ने व्यक्ति धेरै नै भेटिन सक्ने हुँदा काम कार्यमा सजगता अपनाउनु होला। सतर्कता अपनाएर काम गर्ने प्रयास गर्नुहोला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुटाउन सकेमा राम्रो नतिजा हात लाग्न सक्छ। समयमा वचन पुर्याउने प्रयास गर्नुहोला। आजको दिनमा आत्मबलमा कमी आउनेछ। वादविवादले पनि आँटेका काममा बाधा पुर्याउन सक्ने छन्। आजको दिनमा गर्न खोजेका कामहरूले सकारात्मक नतिजा ल्याउन गाह्रो हुनेछ। आय स्रोतमा कमी आउनेछ भने इच्छा शक्तिमा कमी कमजोरी देखिएको छ। आलस्यता बढेर जानेछ। मान सम्मानमा समेत आँच आउन सक्नेछ। पैतृक सम्पत्तिमा विवाद सिर्जना हुन सक्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, सँगजनी योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा या ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।